सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसी र व्यवसायीले किसानको 4 अर्ब रुपियाँ भुक्तानी दिएनन्। उपभोक्तासँग हात हातै पैसा लिने किसानसँग भने सधैँ उधारो। सुरक्षण मुद्रण सम्बन्धी विधेयक पारित। ब्याङ्क नोटदेखि राहदानीसम्म नेपालमै छाप्ने बाटो खुला। सूचना प्रविधि क्षेत्रबाट 10 वर्षमा 30 खर्ब रुपियाँ बराबरको निर्यात गर्ने सरकारको महत्वाकांक्षी योजना। सरकारी लक्ष्य पूरा गर्न पूर्वाधार लगायत क्षेत्रको समस्या समाधान हुनुपर्ने विज्ञहरूको सुझाव। गाजामा हमास केन्द्रित आक्रमणको पुष्टि गर्न इजरायललाई अमेरिकाको आग्रह। विद्यालयको छतमा लडाकु विमान मार्फत दुईवटा क्षेप्यास्त्र प्रहार भएकोमा आपत्ति। र फिफा विश्वकप फुटबलको चरण खेलमा नेपाल युएईसँग पनि 4-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
उपभोक्तालाई दुध बेच्ने डेरी उद्यमी र व्यवसायीले हात हातै पैसा लिन्छन्, तर किसानलाई भने उधारोमा अल्झाउँछन्। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले नै करिब 2 लाख किसानलाई 7 महिनाको करिब 2 अर्ब भुक्तानी गरेको छैन। निजी डेरीले पनि करिब 4 लाख किसानको यति नै रकम बाँकी राखेर किसानलाई मर्कामा पारेका छन्। किसानलाई भुक्तानी दिलाउन सरकार र डेरी उद्योगी बीच पटक पटक सम्झौता भइसकेको छ, तर डेरी उद्योगीहरूले सम्झौतालाई बेवास्ता गरिरहेका छन्। गएको मङ्सिर 26मा बक्यौता भुक्तान गर्ने सहमति भएको थियो, तर कार्यान्वयन नभएपछि फागुन 19को सम्झौता भयो। 2080 पुससम्मको बक्यौता चैत 21सम्म दिइसक्नुपर्ने पछिल्लो सहमति पनि कार्यान्वयन नभएपछि किसान आन्दोलनको तयारीमा छन्। डीडीसीले मासिक करिब 28 करोड रुपियाँ दुध सङ्कलन गर्छ। सोही आधारमा 7 महिनामा किसानलाई तिर्नुपर्ने रकम 1 अर्ब 96 करोड पुगेको छ। काभ्रे, सिन्धुपाल्चोक, इलाम, मोरङ, पाँचथर, बुटोल, कपिलवस्तु, तौलिहवा लगायत 46 भन्दा बढी जिल्लाबाट दुध सङ्कलन गरिन्छ। दुध सङ्कलन नियमित रहे पनि भुक्तानी रोकिएको छ। यसैबीच किसानले दुधको पैसा नपाएको गुनासो गरिरहँदा डीडीसी सञ्चालक समितिले भने भत्ताको भार थपेको छ। 6 महिना अघि डीडीसीले किसानलाई तिर्नुपर्ने बक्यौता करिब 1 अर्ब 28 करोड रुपियाँ थियो। बक्यौता 1 अर्ब नागेपछि तत्कालीन कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भुसाल र तत्कालीन कृषि तथा पशुपक्षी विकास सचिव रेवती रमन पौडेल सहितको उपस्थितिमा डीडीसी सञ्चालक समितिले बैठक भत्ता नलिने निर्णय गरेको थियो। 2080 मङ्सिर 22मा बसेको सञ्चालक समिति बैठकको निर्णयमा भनिएको थियो, अवस्था सहज नभएसम्मका लागि सञ्चालक समितिका पदाधिकारीले लिने बैठक भत्ता समेत स्थगन गर्ने, तर अहिले बक्यौता 7 महिना पुगेको छ, तर किसानलाई भुक्तानी सहज भएको भन्दै सञ्चालक समितिले बैठक भत्ता लिने निर्णय गरेको छ।
सुरक्षण मुद्रणसँग सम्बन्धित सामग्रीको छपाई स्वदेशमै गर्न कानूनी बाटो खुलेको छ। सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2081 प्रतिनिधि सभाबाट पारित भएसँगै नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, ब्याङ्क नोट, अन्तशुल्क स्टिकर, सवारी चालक अनुमति पत्र नेपालमै छाप्न मिल्ने भएको हो। राष्ट्रिय सभामा दर्ता भएको विधेयकलाई प्रतिनिधि सभाको हिजोको बैठकले पारित गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रस्ताव गरेको विधेयकलाई बैठकले बहुमतले पारित गरेको हो। अब राष्ट्रिय सभाले पुनः पारित र राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै ऐनको रूपमा कार्यान्वयन आउनेछ। मन्त्री शर्माले सुरक्षण मुद्रणका लागि संरचना निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। हाल विधेयकमा व्यवस्था गरिएका मध्ये केही सामग्री छपाई गर्ने मात्रै प्राविधिक क्षमता रहेको र बाँकीको व्यवस्थापन गर्नुपर्ने उहाँले जानकारी दिनुभयो। मन्त्री शर्माले भन्नुभयो, सुरक्षण मुद्रणका संरचना समिति बनेपछि काम सुरु हुन्छ। प्राविधिक कुरा पनि छन्। सार्वजनिक खरिद ऐनको पालना गर्नुपर्छ। कैयौं सामग्री खरिद गर्नुपर्छ। कैयौं सामग्री विद्यमान अवस्थामा पनि छपाई गर्न सक्ने स्थितिमा छौं। ब्याङ्क नोट लगायत व्यवस्थित गरेर अगाडि बढाउने तयारी छ। सुरक्षण मुद्रण सम्बन्धी सामग्रीको छपाई नेपालमै गर्दा सुरक्षाका दृष्टिकोणले राम्रो हुने मन्त्री शर्माको भनाइ छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले सूचना तथा प्रविधि नीति 2072 मार्फत 5 वर्षभित्र डिजिटल साक्षरता 75% पुर्याउने लगायत लक्ष्य निर्धारण गरेको थियो। ती लक्ष्यहरू अलपत्र भएका बेला सरकारले आगामी आर्थिक वर्षको बजेटमा सूचना प्रविधि क्षेत्रबाट 10 वर्षमा 30 खर्ब रुपियाँ बराबरको निर्यात गर्ने महत्वाकांक्षी लक्ष्य राखेको छ। सूचना प्रविधिको बजार विस्तार हुँदै जाँदा सरकारले लिएको लक्ष्य पूरा गर्न पर्याप्त गृह कार्य गर्नुपर्ने जानकारहरूको भनाइ छ। नेपालबाट आइटीको निर्यात बढाउन प्रबल सम्भावना भए पनि अहिले भएका पूर्वाधार तथा प्राविधिक समस्याको समाधान गर्नुपर्ने उनीहरूले सुझाव दिएका छन्।
सरकारले सूचना प्रविधिको अधिकतम प्रयोग गरी मुलुकमा डिजिटल अर्थतन्त्रको विस्तारलाई बजेटमा विशेष प्राथमिकता दिएको छ। आगामी आर्थिक वर्ष 2081-82लाई सूचना प्रविधि दशकको प्रस्थान वर्ष मान्दै सरकारले IT जनशक्तिलाई फेलोसिप र इन्टर्नसिपका सामान्य कार्यक्रमदेखि अत्याधुनिक IT hub निर्माण, ई गभर्नेन्सको माध्यमबाट सार्वजनिक सेवालाई स्तरोन्नति गर्ने जस्ता महत्वाकांक्षी कार्यक्रम ल्याएको हो, जसका लागि विक्रम सम्वत 2081 सालको साउनदेखि 2091 सम्मलाई प्रविधि दशक घोषणा गरिएको छ। संसदमा नयाँ बजेट पेश गर्दै अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षमा नेपाललाई सूचना प्रविधिको हबको रूपमा विकास गर्ने बताए।
नेपाललाई सूचना प्रविधि हबको रूपमा विकास गरिनेछ। सूचना प्रविधि क्षेत्रमा 10 वर्षमा रु 30 खर्बको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्यसहित आगामी आर्थिक वर्षलाई सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा अगाडि बढाइनेछ। सूचना प्रविधिलाई अर्थतन्त्रको संवाहक क्षेत्रको रूपमा स्थापित गरिनेछ। सूचना प्रविधिका नवीनतम प्रविधि अवलम्बन गर्न कानुनी आधार तयार गरिनेछ। कृत्रिम बौद्धिकताको विकास, प्रवर्धन र नियमनको व्यवस्था गरिनेछ। सूचना प्रविधि क्षेत्रमा नीतिगत स्थायित्वसहित उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डाटा सुरक्षा र बौद्धिक सम्पत्ति संरक्षण प्रदान गरिनेछ। डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरी सोको कार्यान्वयन र अनुगमन गर्न संस्थागत व्यवस्था गरिनेछ। यस आयोजनाको लागि रु 59 करोड विनियोजन गरेको छु।
डिजिटल अर्थतन्त्र विस्तारका लागि वित्तीय सुधार अन्तर्गत डिजिटल भुक्तानीको प्रवर्धनसँगै केन्द्रीय बैंक डिजिटल करेन्सीको तयारी लगायत विषय बजेटमा उल्लेख गरिएका छन्। त्यस्तै कृत्रिम बौद्धिकताको विकास, प्रवर्धन र नियमनका लागि पनि सरकार अग्रसर हुने अर्थमन्त्री पुनको भनाइ छ। बजेट मार्फत सरकारले सूचना प्रविधि दशक घोषणा गर्दै अर्बौं रुपैयाँको निर्यात गर्ने लक्ष्य राखे पनि यसलाई चुनौतीपूर्ण मानिएको छ। यसका लागि सरकारले थुप्रै पहल गर्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। सूचना तथा प्रविधिको क्षेत्रमा दक्ष जनशक्तिको उत्पादन गर्दै आएको लर्ड बुद्ध एजुकेसन फाउन्डेसनका अध्यक्ष पंकज जलान पूर्वाधार, इन्टरनेट ब्यान्डविथ जस्ता समस्याको समाधान गर्न सरकार अग्रसर भएमा मात्र सरकारी लक्ष्य पूरा हुने बताउँछन्।
बिजुलीको पनि तपाईँले सुनिराख्नुहुन्छ, फेरि लोड सेडिङहरू जस्तो कुराहरू आउन थाल्यो। एउटा भोल्टेज फ्लक्चुएसनहरू हुने, त्यो एकदम तपाईँको ठ्याक्क त्यो भोल्टेज फ्लक्चुएसन नहुने अवस्थामा हामी आइपुग्नु पर्यो। इन्टरनेट ब्यान्डविथ यसमा ठुलै साह्रै समस्या छ क्या। अनइन्टरप्टेड इन्टरनेट ब्यान्डविथ चाहिन्छ यो बाहिरको कामहरू गर्नलाई, सूचना प्रविधिको डेटा प्रोसेसिङको कामहरूदेखि लिएर सफ्टवेयर डेभलपमेन्टहरू सबै कामको लागि त्यो पनि हामीसँग नभएको अवस्था छ क्या। अस्ति नै हेर्नुभयो, इन्टरनेट सटडाउन नै हुन पुग्यो। त्यस्तो अवस्थामा अन्तर्राष्ट्रिय कम्पनीहरू नेपालको लागि कसरी आकर्षित हुने त, हामीले कसरी काम गर्ने भन्दाखेरि नसकिने होइन, गर्न सकिन्छ, तर सबैजना मिलेर स्टेक होल्डरहरूलाई एक ठाउँमा राखेर हातेमालो गरेर अगाडि बढाउने नै हो भने सम्भव छ, तर त्यसको लागि हामीसँग दृढ इच्छा शक्ति हुनु पर्यो।
सरकारले सूचना तथा प्रविधि नीति 2072 मार्फत 5 वर्षभित्र डिजिटल साक्षरता 75%, IT क्षेत्रको जीडीपीमा योगदान 2.5% पुर्याउने र सरकारी सेवालाई 55% अनलाइन बनाउने उल्लेख गरेको थियो। तर सो नीति अनुसार काम हुन सकिरहेको देखिँदैन। यस्तो अवस्थामा सरकारले आगामी आर्थिक वर्षको बजेटमा काठमाडौँको डिल्ली बजार स्थित चारखालमा अत्याधुनिक सूचना प्रविधि हब, ललितपुरमा ज्ञान पार्क, काठमाडौँ र बुटवलमा सूचना प्रविधि पार्क लगायत योजना अघि सारेको छ। ललितपुरको खुमलटारमा ज्ञान पार्क स्थापनाको लागि सरकारले 17 करोड रुपैयाँ विनियोजन गरेको छ। स्वदेशमा उत्पादित सफ्टवेयरलाई प्राथमिकता दिई सार्वजनिक निकायले उपयोग गर्ने व्यवस्था मिलाइने जस्ता व्यवस्था समेत गरिएको छ। तर सूचना प्रविधिको क्षेत्रमा अति आवश्यक ल्यापटप, ट्याब्लेट जस्ता सामग्रीहरूमा 5% को अन्तशुल्क कर लगाउने सरकारी नीतिप्रति भने सम्बद्ध व्यवसायीहरूको असन्तुष्टि देखिएका छन्। कम्प्युटर एसोसिएसन नेपाल महासंघका महासचिव चिरञ्जीवी अधिकारीले भने,
घाँस पात कपास भने जस्तै अहिले IT laptop भनेको एकदमै लग्जरी गुड्स नभइकन यो बेसिक निड्स भइसक्यो। गाउँघरमा दूर दराजमा चाहिँ एउटा ल्यापटप किन्ने, 40,000 ल्यापटप किन्ने व्यक्तिले पनि 5% एक्स्ट्रा ड्युटी तिर्न परेपछि उसको कस्ट पनि हाई भयो। अब हामीले सूचना प्रविधिको पहुँच चाहिँ जनस्तरमा पुर्याउने भन्ने जुन लक्ष्य छ त्यसलाई चाहिँ यसले बाधा पुग्छ भन्ने हाम्रो भनाइ हो। बेसिक निड्समा आफ्नो छोराछोरीलाई जुम र टिमबाट स्कुलमा पढाउनको लागि पनि प्रयोग गर्ने ल्यापटपमा चाहिँ एक्स्ट्रा ड्युटी जुन राखेको छ यसले चाहिँ अन्तिममा सूचना प्रविधिको एउटा चाहिँ हबको रूपमा विकास गर्नको लागि पनि यसले चाहिँ एउटा गाह्रो पार्छ, यसमा पुनर्विचार गरियोस् भन्ने चाहिँ हाम्रो योजना हो।
सूचना प्रविधिको विकासको लागि अपरिहार्य डिभाइसमा अन्तशुल्क लगाउँदा त्यसको प्रत्यक्ष असर पार्ने व्यवसायीको चिन्ता छ। विगतका वर्षहरूमा पनि सूचना प्रविधि क्षेत्रमा निकै महत्वाकांक्षी बजेट राखिएको थियो। आर्थिक वर्ष 2080-81 मा पनि उच्च क्षमताको अप्टिकल फाइबर मार्फत इन्टरनेट ब्रोडब्यान्ड सेवा सबै स्थानीय तहका केन्द्र, सार्वजनिक विद्यालय एवं क्याम्पस र स्वास्थ्य संस्थामा पुर्याउने, डिजिटल नेपाल फ्रेमवर्कलाई आवश्यक परिमार्जन सहित कार्यान्वयन गर्ने, विद्युतीय तथ्याङ्कहरूको सुरक्षा, भण्डारण र उपयोगलाई व्यवस्थित बनाउन विद्युतीय तथ्याङ्क सुरक्षा नीति तर्जुमा गरिने बजेटमा उल्लेख गरिएको थियो। त्यस्तै आर्थिक वर्ष 2079-80 मा साइबर सुरक्षाको सुनिश्चितता 21औं शताब्दी आवश्यकता भन्ने अवधारणालाई कार्यान्वयन गर्न राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापनाको कार्य अगाडि बढाइने बजेटमा उल्लेख थियो। नयाँ योजना बजेटमा राख्न सरकार अग्रसर भए पनि त्यसको कार्यान्वयन भने फितलो हुँदै आएको जानकारहरूको भनाइ छ। लर्ड बुद्ध फाउन्डेसनका अध्यक्ष जलानले सूचना प्रविधि क्षेत्रमा राखिएको आयोजना कार्यान्वयनको लागि विज्ञ टोलीलाई संलग्न गराई अघि बढ्नुपर्ने सुझाव दिँदै भने,
इन्डस्ट्रीको जुन काम गर्ने कोर मान्छेहरू छ तिनीहरूको अतोपतो त्यहाँ हुँदैन, त्यो तालले त हेर्दैन क्या। भन्दाखेरि अहिलेसम्म हामीले यसो सरसर्ती हेर्दाखेरि सूचना प्रविधिलाई बजेटहरूमा यताउति सबैलाई पपुलिस्ट बजेटको रूपमा चाहिँ ल्याउने, योजनाहरू पनि हाल्ने, यो सूचना प्रविधि हामी यो गर्दैछौँ त्यो गर्दैछौँ भन्दाखेरि तर प्र्याक्टिकली कुन लेभलमा भएको छ गाह्रो छ क्या। पहिला पनि डिजिटल नेपाल फ्रेमवर्क आएको थियो, तर जुन गतिले जानुपर्ने जुन गतिले अगाडि जानुपर्ने त्यो गएको छैन। खालि खर्च मात्रै हुने तर रिटर्न त्यो लेभलको छैन। यसमा साँच्चीकै एउटा भनौँ न नेसनल लेभलको एउटा नेसनल फ्रेमवर्क बनाएर एकदम किटानै गरेर यो एरियामा यसरी यसरी काम गर्ने र कुन कुन संकायले त्यहाँ समन्वय गर्ने, तिनीहरूलाई सबै स्टेक होल्डरलाई सँगै राखेर गर्यो भने बल्ल यसले जुन छ नि एउटा मूर्त रूप लिन्छ र सही गति लिन्छ।
एक अध्ययनका अनुसार नेपालले विदेशमा सूचना प्रविधिका सेवा बेचेर 2 वर्ष अघि 67 अर्ब 62 करोड रुपैयाँ आर्जन गरेको तथ्याङ्क देखिएको थियो। सर्वाङ्गीण विकास अध्ययन केन्द्र आईआईडीएसले गत साउनमा सार्वजनिक गरेको Unleashing IT Advancing Nepal's Digital Economy शीर्षकको अध्ययन प्रतिवेदनमा नेपालको सबैभन्दा ठूलो निर्यात सूचना प्रविधि सेवा भएको उल्लेख गरेको थियो। यही सेरोफेरोमा सरकारले सूचना प्रविधिलाई विशेष प्राथमिकतामा दिएर ल्याएको बजेट कार्यान्वयनको पक्ष भने सबैभन्दा महत्त्वपूर्ण हो। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा भाग लिन नयाँ दिल्ली जाने तय भएको छ। हिजो मन्त्रीपरिषदको बैठकले प्रधानमन्त्री दाहाल शपथ ग्रहणमा जाने सम्बन्धमा निर्णय गरेको हो। भारतीय जनता पार्टी भाजपा नेतृत्वको नेसनल डेमोक्रेटिक अलायन्स एनडीएले भारतमा हालै सम्पन्न लोकसभा निर्वाचनमा बहुमत प्राप्त गरेपछि मोदी तेस्रो पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ। अघिल्ला दुई निर्वाचनमा भाजपा एक्लैले बहुमत प्राप्त गरेको थियो। यो पटक भने भाजपाले बहुमत ल्याउन सकेन। तर एनडीएमा आबद्ध दलहरूको बुधबार बसेको बैठकले मोदीलाई सर्वसम्मत नेता चयन गरेपछि उहाँ प्रधानमन्त्री बन्ने पक्का भएको हो। भारतमा लगातार तीनवटा चुनाव जितेर तेस्रो पटक प्रधानमन्त्री बन्ने दोस्रो व्यक्ति मोदी बन्नुहुनेछ। यसअघि सो रेकर्ड जवाहरलाल नेहरूको नाममा थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा भाग लिन आइतबार नयाँ दिल्ली जाने तयारीमा हुनुहुन्छ। तर त्यसको 2 दिन अघि हिजो उहाँकै नेतृत्वको मन्त्रीपरिषद बैठकद्वारा भारतसहित विभिन्न 11 महत्त्वपूर्ण मुलुकका राजदूत फिर्ता बोलाउने निर्णय गरेको छ। सरकारले भारत, अमेरिका, बेलायत, दक्षिण Korea, Portugal, Israel, Saudi Arab, Malaysia, Denmark, Qatar र स्पेनका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यसअघिका काङ्ग्रेससँगको गठबन्धनका बेलामा नियुक्त भएका राजदूतलाई अहिलेको सरकारले फिर्ता बोलाएको हो। यसरी बोलाइएका राजदूतमा भारत, अमेरिका, बेलायत, दक्षिण कोरिया, पोर्चुगल र इजरायलमा कंग्रेसको कोटाबाट सिफारिस भई नियुक्त भएका हुन्। यस्तै उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपालबाट डेनमार्क र स्पेनमा राजदूत नियुक्त भएका थिए। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टीबाट साउदी अरबमा राजदूत नियुक्त भएका थिए। मलेसिया र कतारमा भने पूर्व प्रधानमन्त्री माधव नेपालको एकीकृत समाजवादी पार्टीबाट नियुक्त भएका थिए। प्रधानमन्त्री दाहालको भ्रमण तयारी तथा कार्यक्रमबारे छलफल गर्न भारतस्थित नेपाली राजदूत शङ्कर प्रसाद शर्मा दिल्लीस्थित विदेश मन्त्रालयमा भारतीय अधिकारीहरूसँग छलफलमा रहेकै बेला उहाँलाई आफूलाई फिर्ता बोलाइएको समाचार थाहा पाउनु परेको थियो। सरकारले राजदूत शर्माका अतिरिक्त अमेरिकाबाट प्राध्यापक श्रीधर खत्री, बेलायतबाट पूर्व परराष्ट्र सचिव ज्ञानचन्द्र आचार्य, पोर्चुगलबाट सलिन नेपाल, इजरायलबाट कान्ता रिजाल, दक्षिण कोरियाबाट ज्योति प्याकुरेल भण्डारी, साउदी अरबबाट नवराज सुवेदी, मलेसियाबाट दिल्ली राम पौडेल, डेनमार्कबाट प्राध्यापक रामस्वार्थ राय, कतारबाट नरेश विक्रम ढकाल र स्पेनबाट शर्मिला पराजुलीलाई फिर्ता बोलाउने निर्णय गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
आर्थिक प्रसङ्ग। आगामी आर्थिक वर्षको बजेट मार्फत दाल, चामल र मैदा उद्योगका लागि आवश्यक कच्चा पदार्थ, कच्चा दाल, गेडागुडी, धान र गहुँ आयातमा अग्रिम आयकर लगाएकाले स्वदेशी उद्योग धराशायी हुने सरोकारवालाले बताएका छन्। नेपाल चामल तेल दाल उद्योग संघ र नेपाल मैदा उद्योग संघले काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गर्दै आयकर लगाउँदा मूल्य बढ्ने र मुद्रास्फीतिमा असर गर्ने चेतावनी समेत दिएका छन्। आगामी आर्थिक वर्षको बजेट मार्फत कच्चा दाल गेडागुडीमा 10% र धान आयातमा 2.5% अग्रिम आयकर लगाइएको छ। साथै मैदा उद्योगले आयात गर्ने कच्चा पदार्थ गहुँमा 2.5% आयकर लगाइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजामा हमास लडाकु केन्द्रित हवाई आक्रमणबारे इजरायलले पूर्ण रूपमा पारदर्शिता अपनाउनु पर्ने अमेरिकाले जनाएको छ। गाजाको मध्य क्षेत्र स्थित विस्थापितहरूले भरिएको एउटा विद्यालयमा इजरायलले गरेको हवाई आक्रमणमा 35 जनाको ज्यान गएसँगै अमेरिकाले इजरायललाई सो दबाब दिएको हो। आक्रमणमा मारिएका सबै हमास लडाकु भएको इजरायलले पुष्टि गर्नुपर्ने अमेरिकाले जनाएको हो। इजरायलले नुसिरात शरणार्थी शिविरको विद्यालयको छतमा लडाकु विमान मार्फत दुईवटा क्षेप्यास्त्र प्रहार गरेको स्थानीय पत्रकारलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो क्षेत्रमा हमासको पर्खालमा आक्रमण गरिएको इजरायलको दावी छ। तथापि हमासले भने इजरायलको भनाइको खण्डन गरेको छ। गाजा स्थित हमास निकट सञ्चार माध्यमले इजरायलको दावी झुटो रहेको जनाएको हो। घटना पश्चात सामाजिक सञ्जालमा विद्यालयको कक्षा कोठा क्षतिग्रस्त भएको दृश्यहरू सार्वजनिक भएका छन्। त्यस्तै घटनामा ज्यान गुमाएकाहरूको शव सेतो कपडाले बेरेर राखिएको छ।
अब खेल प्रसङ्ग। फिफा विश्वकप 2026 अन्तर्गतको छनौट खेलमा नेपाल युएईसँग पराजित भएको छ। साउदी अरेबियाको दम्माम स्टेडियममा गैराती सम्पन्न खेलमा नेपाल युएईसँग 4-0 गोल अन्तरले पराजित भएको हो। पहिलो हाफमा 2-0ले पछि परेको नेपाल दोस्रो हाफमा पनि 2-0 गोल खान 2 थप 2 गोल खान बाध्य भयो। युएईका लागि हरिब अब्दुल्लाले 2, अली सलिया र हजेम मोहम्मद अब्दुल्ला अब्बासले समान 1-1 गोल गरे। समूह एचको शीर्ष स्थानमा रहेको युएईले 5 खेलबाट 100% जित निकाल्दै 15 अङ्क जोडेको छ। बहराइन 10 अङ्कसहित तालिकाको दोस्रो, यमन 4 अङ्कसहित तेस्रो स्थानमा रहँदा नेपाल भने अङ्कविहीन हुँदै तालिकाको पुछारमा छ। नेपालले यसअघि चारै खेलमा पराजय भोगेको थियो।
क्रिकेटर सन्दीप लामिछानेलाई नेपालस्थित अमेरिकी दूतावासले भिसा नदिएको विषयलाई लिएर सडकदेखि सदनसम्म चर्चा छ। दुई पटक अन्तर्वार्ता दिए पनि क्रिकेटर लामिछानेले भिसा नपाएपछि उनका कतिपय समर्थकले सडकमै उत्रिएर विरोध जनाएका छन्। सो विषयलाई दलका नेताहरूले संसदभित्र समेत उठाएका छन्। आफ्नो नियम र कानून अनुसार भिसा दिने वा नदिने निर्णय कुनै पनि देशले गर्न सक्छन् भन्ने मान्यताका बीचमा लामिछानेलाई भिसा नदिएको भन्दै गरिएका प्रदर्शन र संसदमा उठाइएको विषयलाई कतिपयले अस्वाभाविक मानेका छन्। एक सामग्री।
अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना भइरहेको आईसीसी टी20 विश्वकप क्रिकेट खेल्न जान खोजेका क्रिकेटर लामिछानेलाई अमेरिकाले भिसा नदिएपछि विभिन्न टीका टिप्पणी भइरहेको छ। पहिलो खेल नेदरल्यान्डसँग पराजित नेपालले आफ्नो दोस्रो खेलका लागि तयारी गरिरहँदा सन्दीपले भिसा नपाएको विषयमा सामाजिक सञ्जाल र संसदमा चर्को बहस हुन छोडेको छैन। भिसा नदिने अमेरिकी दूतावासको निर्णयको विरोध कार्यक्रमको अगुवाई गरेका राप्रपाका सांसद ज्ञानबहादुर शाहीले पहिलो पटक यो विषय संसदमा उठाएका थिए। सांसद शाहीले सन्दीपले भिसा नपाएको विषयलाई देशको परराष्ट्र नीतिको असफलता भएको भन्ने ढंगमा चर्चा गर्दै भनेका थिए।
सन्दीप लामिछानेलाई भिसा नदिनु भनेको नेपालीहरू र सन्दीप लामिछाने माथि गरेको अपमान होइन, यो सिङ्गो हाम्रो देशमाथि गरेको अपमान हो। किनभने सम्झिनुहोस् त सम्माननीय सभामुख महोदय, त्यही देशले विश्वकप आयोजना गर्छ, उही देशले हाम्रो खेलाडीलाई अगाडि जान दिँदैन। हामीले आज के का आधारमा परराष्ट्र नीति बनाएका छौँ? म आज परराष्ट्र मन्त्रीलाई सभामुख मार्फत सोध्न चाहन्छु, परराष्ट्र नीति हामी पञ्चशीलका आधारमा बनाएको हो कि पार्टीको कार्यकर्ताको मेनिफेस्टोको आधारमा हामीले परराष्ट्र नीति बनाएको?
संसदको पाँचौं दल राप्रपाका सांसदले कुनै देशले भिसा नदिएको विषयलाई गैर जिम्मेवार ढंगमा उठाएको भन्दै आलोचना भइरहेका थिए। यही मेसोमा कंग्रेसका महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माले सन्दीपले भिसा नपाएको विषय प्रतिनिधि सभामा उठाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा शर्माले अदालतले निर्दोष साबित गरिसकेपछि आफ्नो खेलाडीको बारेमा अदालतले गरेको फैसला सुसूचित गरेर भिसाका लागि सरकारले उचित पहल नगरेको टिप्पणी गरेका छन्।
हिजो आरोप लागिरहेको बेला शिरमा मुद्दा बोकेर मैदानमा उत्रिनु हुन्न हामी कैयौँले भन्यौँ, तर सम्मानित अदालतले निर्दोष साबित गरिसकेपछि यस बेलामा सन्दीप लामिछाने विश्वकपको मैदानमा हाम्रो प्रतिनिधित्व गरेर खेलिरहनु भएको अवस्था हुनुपर्थ्यो।
आफ्नो खेलाडीको बारेमा अदालतले गरेको फैसला सुसूचित गरेर उनको भिसाका लागि वातावरण बनाउन सरकारले उचित पहल समयमै गर्नुपर्दथ्यो। यसमा कमजोरी कहाँ रह्यो? यो किन कमजोरी भयो? खेलकुद मन्त्री, परराष्ट्र मन्त्री र समग्र सरकारको यसबारेमा म सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु।
अमेरिकाले क्रिकेटरलाई भिसा नदिएको भन्दै आवाज उठाउने पंक्तिमा राप्रपा सांसद शाही र कंग्रेसका सांसद शर्मा एउटै पंक्तिमा देखिएका छन्। शर्माले बिहिबार संसदमा बोलेको विषय अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा प्रचार गरिएका छन्। दुवै सांसदको अभिव्यक्ति मर्यादित नभएको टिप्पणी भएको छ भने सन्दीपका समर्थकले भने सही विषय उठान भएको भन्दै उनीहरूको प्रशंसा गरेको पाइन्छ। क्रिकेटर लामिछानेलाई भिसा नदिएको विषयलाई लिएर पक्ष विपक्षमा मत बाजिरहँदा केहीले भने सरकारको तर्फबाट उनको लागि भिसाको लबी गर्नु नै गलत भएको कतिपयको मत छ। युरोप र अमेरिकाको भिसा प्रणाली त्यहाँको कानून नबुझी त्यस्ता धारणा प्रकट भएको जानकारहरू बताउँछन्। पूर्व राजदूत विजयकान्त कर्णले भने,
सांसदज्यूहरू र डिफरेन्ट दलका नेताहरूले युरोप र अमेरिकाका भिसा सिस्टम, त्यहाँको क्रिमिनल ल, त्यहाँको कानुन सम्बन्धी सायद ज्ञानको अभाव भएर यस्तो कुराहरू बोल्नु भएको। भिसा इन्टायरली कुनै कन्ट्रीको आफ्नो व्यक्तिगत त्यो देशको एक त अधिकारको कुरो, अर्को त्यो अधिकारलाई गभर्न गर्नलाई त्यो देशमा केही कानुनहरू छन्, त्यो कानुनलाई सबैले त्यहाँकाले सबैले मान्नुपर्ने हुन्छ।
लामिछानेको भिसा प्रक्रियाका लागि सरकार मार्फत नेपाल क्रिकेट संघले पहल गरेको थियो भने सरकारले कूटनीतिक नोट नै पठाएको विवरण सार्वजनिक भएको थियो। तर भिसा दिने वा नदिने कुनै पनि राष्ट्रको आफ्नो अधिकार भएकोले संसद र सडकमा उठेका विरोध र आवाजले देशको प्रतिष्ठालाई असर पार्ने चिन्ता समेत व्यक्त भएको छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।